गण्डकी प्रदेश सरकारले 7 निर्देशनालय सहित 9 सरकारी निकाय खारेज गरेको छ। यसैगरी विभिन्न 32वटा निकायलाई गाभेर 17वटा बनाउने निर्णय समेत मन्त्री परिषद बैठकले गरेको छ। यससँगै 185 कर्मचारी दरबन्दी कटौती भएको छ। प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिको प्रतिवेदन अनुसार आज बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। यसबाट तत्काल 50 करोड आर्थिक भार कम हुने मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाइरहेको छ। खारेज भएका 7 निर्देशनालयहरू र 2 निकायहरू रहेका छन्। पर्यटन उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशु पन्छी तथा मत्स्य विकास निर्देशनालय, पूर्वाधार विकास निर्देशनालय, वन निर्देशनालय, शिक्षा विकास निर्देशनालय, प्रादेशिक स्वास्थ्य निर्देशनालय, प्रादेशिक स्वास्थ्य तालिम केन्द्र, प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र गरी विभिन्न 32वटा निकायलाई गाभेर 17वटा बनाउने निर्णय समेत।